यदि न्याय गर्न सक्ने हो भने जीवनलाई मथेर आख्यान जन्मिन्छ, आख्यानलाई मथेर कविता जन्मिन्छ, कवितालाई पनि मथेपछि गीत र गजल जन्मिन्छ। त्यसैले गीत र गजलहरू साँच्चै नै न्याय गरेर लेख्ने हो भने तिनीहरू साँच्चै मन्त्र जस्ता हुन्छन्। त्यसैले म धेरै ठाउँमा भन्ने गर्छु, म कविता लेख्न नसकेर आख्यान लेखेको हो। आख्यान त त्यो कविताको व्याख्या मात्रै हो। जसरी वेद उपनिषद लेखिए, तिनलाई बुझाउन पुराणहरू लेखिए, आख्यान त पुराण जस्तै हो र कविता गीत गजल भनेको वेद जस्तै हो। र तपाईँहरू वेद लेख्दै हुनुहुन्छ, वेद भन्दै हुनुहुन्छ, तपाईँहरू अझ गहिरो लेख्नुहोस्, जीवन लेख्नुहोस्, मन्त्र लेख्नुहोस्। त्यही सुन्नको लागि आज बसेको हुँ। पहिला पहिला म पनि लेख्थेँ, गीत गजल लेख्थेँ, कविता लेख्थेँ, अहिले पनि लेख्छु, नछाप्नको लागि लेख्छु। एक्लै मैले सबभन्दा धेरै लेख्ने भनेको अहिले पनि कविता हो। गीत र गजल लेख्ने अझ साहस आउँदैन। एउटा छोटो कविता सुनाउँछु, धेरै पहिला लेखेको। एक दिन म साइकल चलाउँदै चलाउँदै त्यस्तै 22-23 वर्षको थिएँ, प्रेम विनोद नन्दन, नारायणगढमा प्रेम विनोद नन्दनको घरमा गएको थिएँ। अनि उहाँको कोसेलीमा देवेन्द्र भट्टराईले लेख्नुभएको प्रोफाइल आएको रहेछ। अनि फोटो यस्तो राम्रो थियो, उहाँले भन्नुभयो कोही फोटोग्राफर कान्तिपुरबाट आएर यो खिच्नुभयो भाइ भनेर भन्नुभयो। यस्तो मन पऱ्यो त्यो देवेन्द्र भट्टराईले त्यो लेख्नुहुन्थ्यो त्यो सिरिज। अनि ठ्याक्क फर्किँदै गर्दा एउटा कविता लेखेको थिएँ। हिमालहरू पहाडहरू, हिमालहरू पहाडहरू तस्बिरमा पनि सुन्दर देखिन्छन्, हिमालहरू पहाडहरू तस्बिरमा पनि सुन्दर देखिन्छन्, किनकि तिनीहरूले तस्बिर खिचेको थाहै पाउँदैनन्। एउटा सानो गजलको टुक्रा पनि सुनाउँछु। यो देवघाटमा सुनाएको थिएँ, मकर काव्य पनि हुन्थ्यो। श्रद्धेय रामानन्द गुरु, उहाँसँग असाध्यै मेरो गहिरो प्रेम थियो, छ अहिले पनि। माया भन्ने कुरा चाहिँ मानिस बितिसकेपछि रहँदैन, सम्झना मात्रै रहन्छ। तर प्रेम चाहिँ मानिस बितिसकेपछि पनि अथवा यो धरतीमा भौतिक शरीर नहुँदा पनि गर्न सकिने चिज भनेको प्रेम हो। तर यो धरतीमा भौतिक शरीर नहुँदा माया चाहिँ गर्न सकिँदैन, सम्झना मात्रै गर्न सकिन्छ। र त्यो प्रेम गरिरहने रामानन्द गुरु, उहाँसँग मेरो एउटा ठुलो रहर थियो। उहाँले नि भन्नुहुन्थ्यो, तिमी आऊ मसँग 15-20 दिन एक महिना हिँड न, तिमीलाई म पालिहाल्छु नि। अनि मैले किन भनेको थियो भने, स्वामीजी सेतो धरतीमा अलिअलि त लेखेँ, मलाई तपाईँहरू जस्तै सन्यासीको जीवन लेख्न मन छ, तपाईँहरू राग र वैरागको द्वन्द्वमा कति फस्नुहुन्छ त्यो कुरा लेख्न मन छ, अलिअलि राग र वैरागको द्वन्द्व चाहिँ सेतो धरतीमा लेखाएको छु भनेको थिएँ। सेतो धरती पढ्नु भएछ, मलाई साफ हप्काउनु भयो। अनि रुवाउन फेरि नियतिले एकैछिन मात्रै आज हँसाएर गयो, दोष सबै मौसमलाई लगाएर गयो। आज ममा पनि कता कता गीत गजल कविता जागिरहेछ, यो जगाइदिनु हुने तपाईँहरूलाई धेरै धन्यवाद।